थानकोट क्षेत्रमा सयौं सवारी साधन अलपत्र अवस्थामा छन्। झ्याप्ले खोलामा आएको पहिरोका कारण ठुलो धनको क्षति भएपछि धेरै सवारी साधनहरू थानकोट क्षेत्रमा अलपत्र परेका छन्। थानकोट क्षेत्रमा सयौं सवारी साधनहरू अलपत्र अवस्थामा। झ्याप्ले खोलामा गएको पहिरोका कारण ठुलो जनधनको क्षति भएका कारण नागढुङ्गा नौबिसे सडक अवरुद्ध हुँदा सयौं सवारी साधनहरू अलपत्र अवस्थामा थानकोट क्षेत्रमा। झ्याप्ले खोलामा भएको अवरुद्धका कारण अझै पनि हजारौं सवारी साधनहरू थानकोट क्षेत्रमा अलपत्र अवस्थामा छन्।